आजभोलि नेता र नेपाली राजनीतिबारे सत्य बोल्नै डर लाग्छ। सत्य बोल्यो कि contempt of court, misinformation, public offence अनि नतिजा सिधै जेल। आजको सिंहदरबार हेर्दा के लाग्छ, त्यहाँ लोकतन्त्र चलिरहेको छ? होइन, लोकतन्त्र भनेको जनताको शासन हो, जहाँ जनता बोल्न सक्छन्, प्रश्न गर्न सक्छन्, निर्णय गर्न सक्छन्। तर अहिले जनता बोलेकै भरमा जेल हालिन्छ। त्यसैले आजको सिस्टम लोकतन्त्र होइन, यो त केवल लोकत्रास हो। तपाईहरुलाई थाहा नै छ, भ्रष्ट नेतृत्वको बारेमा आलोचना गर्न खोज्दा सांसद नै जेल जानुपर्ने हाम्रो देशमा हामी जनताको आवाजलाई त दुई कौडीको सम्झिन्छन्। देशको अर्थतन्त्र ढल्दैछ, भ्रष्टाचारले भित्रैदेखि देश खुकुलो पार्दैछ, तर जनताले प्रश्न गरे भने देशद्रोही घोषित गरिन्छ। थाहा छ, हाम्रो मुलुकमा नेता पनि विकासको सपना देख्छन् रे, तर 30 वर्षदेखि एउटै सपना। एउटा सानो पुल बन्न 10-10 वर्ष लाग्छ अनि एउटा अस्पतालमा साधारण पेट दुखेको औषधि छैन, तर मन्त्रीका छोराछोरी भने विदेशमा ल्याम्बोर्गिनी जस्ता लग्जरी कार चढिरहेका छन्, विदेशी युनिभर्सिटीमा पढाइ गरिरहेका छन्। तर जनताका छोराछोरी, केही जनताका बच्चाहरू बाहेक अधिकांश जनताका छोराछोरीले प्राथमिक शिक्षा पनि धौधौ पढ्न पाएका छन्। के यही हो समानता? नेताका छोराछोरी भविष्यका कर्णधार अनि जनताका छोराछोरी चाहिँ विदेशीको दासी। यो एकदमै गहिरो विषय हो। नेपाल देश सुन्दर छ, तर सुन्दरताले मात्र देश बन्छ? नेपाली राजनीतिमा 10-20 वर्ष बित्यो भनेर गर्व गर्ने राजनीतिज्ञहरूलाई सोध्न मन लाग्छ, देशले के पायो? एकछिन सोच्नुहोस्। प्रधानमन्त्री फेरिए तर नीति उस्तै, झन्डा फेरिएन तर झन्डाको आडमा फेरिएको व्यापार देख्नुभयो? नेपालको राष्ट्रिय झन्डा गौरव, स्वाभिमान र पहिचानको प्रतीक हो, तर यही झन्डाको आडमा के के हुँदैछ? झन्डा उठाएर राष्ट्रवादको भाषण दिनेहरू तिनै हुन् जो राष्ट्रिय सम्पत्ति बेच्ने सम्झौता गर्दैछन्। देशभक्तिको गीत गाउनेहरू तिनै हुन् जो कमिसनको सौदाबाजीमा व्यस्त छन्। झन्डा बोकेर विदेशी मञ्चमा जानेहरू तिनै हुन् जसले देशको गरिमा बेचेर आफ्नो स्वार्थ पुरा गरेका छन्। राष्ट्रिय झन्डा देखाएर देश सेवाको नाममा एनजिओ धन्दा चलाइरहेका छन्। राष्ट्रवादी देखिने नेता ठेकेदारीमा कमिसन खाने व्यापारी बनेका छन्। यति मात्र नभई विदेशी सहयोगको नाममा आफ्नै संस्थामा पैसा घुमाउने योजनामा हुन्छन्। जनताले हरेक 5 वर्षमा मतदान गर्छन्, तर परिणाम किन उही आउँछ? नेता फेरिन्छन्, कुर्सी फेरिन्छ, नारा फेरिन्छ, तर जनता भने उही ठाउँमा छन्, लाचार, मौन र धोका खाएका। दर्शकवृन्दहरू, अब फेसबुकमा स्टेटस लेख्नु अघि 10 चोटि सोच्नुपर्ने अवस्था आएको छ, विचार गर्नुपर्ने अवस्था आएको छ, किनकि काठमाडौँ प्रहरीले तपाईँको पोस्ट अफेन्सिभ ठान्न सक्छ, अब गलत अभिव्यक्ति ठान्न सक्छ, अनि अर्को बिहान साइबर ब्युरोको टिम तपाईँको घरमा टिकाटालो गर्न पुग्न सक्छ। भाषण सुन्नुहोस् नेताहरूको। सरकार भन्छ विकास हुँदैछ, हो विकास त हुँदैछ, तर बिलबोर्डमा मात्र। अस्पतालमा पेट दुख्दा सिटी स्क्यान छैन, तर मन्त्रीको गाडीमा मसाज सिट छ। अब प्रश्न के हो भने, के हामी जनतन्त्रमा बाँचिरहेका छौँ कि नेतातन्त्रमा? प्रत्येक दिन 2000 भन्दा बढी युवा देश छोड्दैछन्। किन? किनकि यहाँ अवसर छैन, नीति छैन, छ त केवल राजनीति, त्यो पनि फोहोरी राजनीति। देशमा किसानको बाली कुहिन्छ, तर विदेशबाट फलफुल आयात हुन्छ। अनि कृषि मन्त्री भने अर्ग्यानिक अङ्गुर खेती प्रशिक्षणका लागि फ्रान्स जस्ता विकसित मुलुकमा भ्रमण गरिरहेका छन्। यो मुलुकको मुख्य समस्या के हो कि यहाँ सत्य बोल्न बन्देज छ र झुटको उत्सव मनाइन्छ। नेता त बदलिन्छन्, तर सिस्टम सधैँ झैँ उस्तै गन्दा। न्यायको देवी आँखा बाँधेर बसिरहेकी छिन् रे, तर हेर्नुहोस्, आँखा त बाँधिएको हो, तर मन्त्रीलाई छुट, जनतालाई सुट। न्यायको देवीको आँखामा पट्टी बाँधिएको छ, तर प्रश्न अब उठ्छ, के त्यो पट्टी निष्पक्षताको प्रतीक हो कि त्यो पट्टी मन्त्रीहरूको अपराध लुकाउने साधन मात्र हो? किनकि यो आफैमा एकदमै महत्त्वपूर्ण प्रश्न हो। नेपालमा न्याय अन्ध छैन, अब त गाइडेड मिसाइल जस्तो बनेको छ, जहाँ चाहियो त्यहीँ ठोकिन्छ। तर टार्गेट कहिल्यै मन्त्री हुँदैन, हुन्छ त केवल आम नागरिक, आम जनता। संविधानको धारा 17 को 2 मा लेखिएको छ, बोल्न पाउने स्वतन्त्रता सबैको अधिकार हो, तर व्यवहारमा सत्तामा नभए बोल्न नपाउने, फेसबुक स्ट्याटसले जेल जाने डर, युट्युबमा आलोचना गर्यो भने साइबर क्राइम हो। यो सत्य हो। मैले पनि यो भिडियो बनाएकै भरमा कुन बेला मलाई पनि कन्टेम्प्ट अफ कोर्टको मुद्दा नलाग्ला भन्न सकिन्न, तर म त्यति सजिलै डराउने व्यक्ति होइन, किनकि मसँग तपाईहरूको साथ सपोर्ट छ र सत्यताको अभिमान टनाटन भरिएको छ ममा। डराउने पालो त अब तिनीहरूको हो जसले माटोको पिरामिडभित्र धमिराले झैँ देश खुकुलो बनाइरहेका छन्। नेताहरूको सत्तामोह यति गहिरो छ कि जनताको दुःख अपोजिसन प्रोपोगान्डा बनेको छ। युथले जागरुकता देखायो भने देशविरोधी तत्त्व भनिन्छ। एकातिर महँगीले जनतालाई थिचिरहेको छ, तर मन्त्रीका गाडीमा एसी चलिरहेको छ। जनता भोकै छन्, तर राष्ट्रपतिका भोजमा करोडौँ खर्च भइरहेको छ। नेताहरूलाई लागिरहेको छ जनताको आवाज दबाएर शान्ति देखिन्छ, तर त्यो त साम्बोको शान्ति हो, जहाँ भित्रभित्रै आक्रोश उम्लिरहेको हुन्छ। अब त्यो आक्रोश क्रान्तिमा परिणत हुन धेरै समय छैन। साथीहरू, नेताहरूको यस्तै पारा हो भने त्यो समय छिट्टै आउनेछ, जुन भ्रष्ट नेतृत्वको कल्पनाभन्दा पनि बाहिरको हुनेछ। बोल्न नपाउने लोकतन्त्र, सत्य भन्न खोज्दा जेल, के यस्तै हो हाम्रो स्वतन्त्र बोल राष्ट्र? मिडिया लोकतन्त्रको चौथो अङ्ग हो भन्थे, तर अहिले त्यो अङ्ग अघोषित प्रवक्ता बनेको छ। नेताले खोके भने प्राइम टाइममा आउँछ, तर किसानले आत्महत्या गर्दा पेज 7मा सानो समाचार बनाइन्छ, किनकि ऊ आम साधारण जनता हो। पत्रकारले प्रश्न सोध्यो, उसलाई धम्की आउँछ, लेख्यो, अदालतमा तानिन्छ। अब पत्रकारिता छैन, केवल पोलिटिकल पब्लिसिटी मात्र बाँकी छ। 2046 सालमा तानाशाह हटाएर प्रजातन्त्र ल्यायौँ। 2062-63को जनआन्दोलनमा राजतन्त्र हटाएर गणतन्त्र ल्यायौँ। 2080मा युवालाई आशा दियौँ, तर 2081-82मा बुझियो नेता त फेरिए तर प्रवृत्ति उस्तै छ। एक हातमा लोकतन्त्रको झन्डा, अर्को हातमा ठेक्काको कागज, पछाडि जनताको नारा, अगाडि आफ्नै छोराछोरीलाई टिकट, नयाँ पुस्ताको पुरानै खेल। जब युवाहरू नेतालाई प्रश्न गर्छन्, किन नेताको काम तलब लिने मात्र हो, जवाबदेहिता केही छैन, त्यति बेला देशका ठुला नेता भन्छन्, तिमीहरूलाई देशको बारेमा के थाहा, देश चलाउन कति गाह्रो छ, तिमीहरूलाई प्रयोग गरिँदैछ, जे हामी भन्छौँ तिमीहरूले त्यही गर्नुपर्छ। बुझ्नुहोस्, तर साँच्चीकै प्रयोग त जनतालाई 5 वर्षमा एकचोटि मात्र गरिन्छ, त्यो हो भोटको दिन। अरू बेला त अपना काम बनता भाडमे जाए जानतावाला सिन भएको छ। भनिन्छ संसद भनेको जनताको आवाजको मन्दिर हो रे, तर भित्र छिर्दा झगडा, बजेट पास हुनै नदिने, अनि केही नेता अफिस नआई घरमा बसी बसी भत्ता बोक्दैछन्। विकासको कुरा गर्दा नेपालमा इन्फ्रास्ट्रक्चर त फेसबुक पोस्टमा बनेको छ, सडक फोटोसपमा, अस्पताल घोषणापत्रमा र परीक्षा सेटिङमा। देश बनाउने सपना बोकेका युवाहरू आज रोजगारीका लागि रेगिस्तानको बालुवाको भर परेका छन्, ताकि तिनीहरूको रेमिट्यान्सले गाउँका नेताका घरमा एलइडी बलिरहोस्। म पनि यस्तै युवा हुँ जसले देशको हालत देखेर विदेश जाने कुरा पनि सोचे, राजनीतिबाट घृणा पनि गरे, तर फेरि आफैलाई सोधे, यदि म नै छैन भने नेपाल को हो? मैले देशको बारेमा नबोले कसले बोल्ने? मैले आवाज नउठाए देश कसरी बन्छ? यदि म नै देश छोड्छु भने देश कसले सम्हाल्ने? स्कुलमा कन्स्टिट्युसन पढाइन्छ, तर व्यवहारमा कन्डिसन लागू हुन्छ। शिक्षा भनेको भविष्यको ढोका हो भन्छन्, तर त्यो ढोका ग्रामीण नेपालमा काँचो इँटा र टिनको छानामुनि सडिरहेको छ। शिक्षक छैनन्, पाठ्यपुस्तक समयमा आउँदैन, अनि शिक्षा मन्त्री विदेश भ्रमणमा डिजिटल नेपालको कुरा गर्दैछन्। आज नेपालमा एउटा आम मानिसले बिहान उठ्दा सोच्ने गर्छ, आज तेल कति महँगो भयो होला, चामलको भाउ फेरि बढ्यो कि, तलब त उस्तै छ तर खर्च कुरै नगरौँ। शिक्षा प्रणाली यस्तो छ कि विद्यार्थी पास हुन्छ तर बेरोजगार बन्छ। स्वास्थ्य प्रणाली यस्तो छ कि डाक्टर नहुँदा बिरामी घरमै मर्छ, अनि सिन्डिकेटका मालिक बनेकाहरू भने करोडौँ अरबौँ कमाउँछन्। नेपालमा अस्पतालभन्दा ज्यादा अफवाहको उपचार चलिरहेको छ। आज सत्य बोल्ने मान्छे जेल पर्छ, झुट बोल्ने मान्छे नेता बन्छ र चुप लाग्ने मान्छे रोजगारीको लाइनमा उभिन्छ। जनताको पीडा अब ब्रेकिङ न्युज होइन, ब्याकग्राउन्ड नोइज बनेको छ। सुन्न त सुनिन्छ तर पछाडि स्वाँ गरेको सुनिन्छ। पहिले पहिले रेडियोमा समाचार त सुनिन्थ्यो, तर ब्याकग्राउन्डमा स्वाँ गरेको आवाज पनि सुनिन्थ्यो। हो, त्यस्तै भएको छ जनताको पीडा। हामीले स्वाँ गरेको आवाजलाई मतलब नगरेर मुख्य समाचारमा ध्यान दिन्थ्यौँ, त्यस्तै दुखी आम जनताको आवाज सुन्न त सुन्छन् अनि टाउको पनि हल्लाउँछन्, तर हुने खानेको कुरालाई ज्यादा प्राथमिकता दिन्छन्, किनकि नेपाली राजनीति अझै पावर गेमको अखडा बनेको छ। हामीले नेता फेर्यौँ तर प्रवृत्ति फेर्न सकेनौँ, किनकि अघि भने झैँ नेपाली राजनीति अझै पावर गेमको अखडा बनेको छ र जनता आशामा बाँचेका छन्, सत्य बोल्दा शास्ति खेपिरहेका छन्, तर हामी चुप लाग्नेवाला छैनौँ। सत्य बोल्न पाइन्छ यदि हामी सबै बोल्न तयार भयौँ भने। हामीले 10 वर्ष नेतामा दोष दियौँ, 5 वर्ष पार्टीलाई गाली गऱ्यौँ, अनि एक दिन मतपेटिकामा फेरि त्यही अनुहार छाप्यौँ। देश फेरिन्छ जब हिरो नेताहरू होइन, सधैँको गाली गर्ने जनता जाग्छन्, जो प्रश्न गर्छन्, जो रिपोर्ट पढ्छन्, जो टिकटकभन्दा बढी संविधान पढ्न रुचाउँछन्। सत्य बोल्दा जेल हो भने हजारौँ सत्य बोलौँ, एक्लै डर लाग्छ भने सयौं उभियौं। इतिहासले देखाएको छ, जहाँ जनता बोले त्यहाँ व्यवस्था हाले। अब पनि नसच्चियौँ भने दोषी नेताहरू होइनन्, हामी स्वयं हौँ। अब समय आएको छ, डराउने होइन, बुझ्ने हो, भोट हाल्ने होइन, जवाफ माग्ने हो। यो देश कुनै नेताको जागिर होइन, यो हाम्रो भाग हो। हामी आवाज उठाउँछौँ, हामी लेख्छौँ, हामी प्रश्न गर्छौँ, किनकि हामी डराउँदैनौँ। देश भनेको भूगोल होइन, देश भनेको भावना हो। अब यो भावना जाग्नुपर्छ। अब सत्यको आवाज दबिँदैन। अब कन्टेम्प्ट अफ कोर्ट होइन, रेस्पेक्ट फर कन्स्टिट्युसन चाहिन्छ। देशको हालत हेर्न ऐना हेर्नुहोस्। जुन दिन तपाईँले सोच्नुहुन्छ अब म परिवर्तन ल्याउँछु, त्यही दिन नेपाल साँच्चीकै परिवर्तन हुन्छ। मत सोचेर हालौँ, प्रश्न नडराई गरौँ अनि देश बनाऊ भन्ने होइन, म बनाउँछु देश भन्ने सोचौँ। तपाईँ बोल्नुभयो र शुद्ध आत्माले सोचेर मत हाल्नुभयो भने देश अवश्य बदलिन्छ। जय नेपाल।